सोलुखुम्बु जिल्लाको उत्तरी भेगमा नेपालीहरूको स्वाभिमान र गौरवका रूपमा उभिएको छ विश्वकै सर्वोच्च शिखर सगरमाथा। सगरमाथालाई बोकेर बसेका महम लङ्गुर लगायतका अनेकन हिम श्रृङ्खला, तिनका काखबाट बग्ने हिम नदीहरू, नदीनाला र कुण्ड पोखरीहरू, आकर्षक खर्कहरू र मनोरम प्राकृतिक छटाले सोलुखुम्बुलाई पृथ्वीकै स्वर्गका रूपमा स्थापित गरेको छ। तर यी प्राकृतिक सम्पदाका कारण मात्र सोलुखुम्बु विश्व प्रसिद्ध भएको भने होइन। यसलाई विश्वकै चर्चित पर्यटक स्थलका रूपमा स्थापित गराउनमा पुरातात्विक र धार्मिक महत्त्वका अनेकन गुम्बाहरू, यहाँका मेहनती र साहसी मानिसहरू, उनीहरूको अनुपम संस्कृति र परम्परा अनि पाहुनाप्रति उनीहरूको अतुलनीय आदरभावको पनि उत्तिकै योगदान छ। त्यसैले त यो स्वर्गमा एकपटक आएका पर्यटकहरू जीवनभर यसको मोहमा बाँधिएका हुन्छन्। विविध भौगोलिक परिस्थिति सोलुखुम्बु जिल्लाको अर्को विशेषता हो। यो जिल्लामा विश्वकै सबैभन्दा अग्लो अर्थात् 8848 मिटर उच्च सगरमाथाको चुचुरा मात्रै होइन, समुद्र सतहभन्दा जम्मा 600 मिटरको उचाइमा पर्ने तुइन्टार जस्ता स्थानहरू पनि छन्। उचाइको विविधताले सोलुखुम्बुलाई जातीय, भाषिक, सांस्कृतिक र प्राकृतिक विविधताको धनी पनि बनाएको छ र यही विविधताका कारण पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ सोलुखुम्बु। जति घुम्यो त्यति घुमो घुमो लाग्ने रोमाञ्चक र आकर्षक। संस्कृतिका मामिलामा शेर्पाहरू जति धनी छन् उति नै सम्पन्न छन् तल्लो सोलुखुम्बुका खालिङ राईहरू। शेर्पाहरूको यो नाच मात्र होइन, खालिङ राईहरूको यो नाच पनि उत्तिकै आकर्षक छ। माथि सेता हिमाल अनि त्यसपछि लटरम्म लाली गुराँस फुलले रातै भएका डाँडा काँडा। अनि तिनमा बास गर्ने डाँफे, मुनाल, नाउर लगायतका अनेकन चराचुरुङ्गी र वन्यजन्तुहरू। वनस्पति र वन्यजन्तुका हिसाबले पनि निकै सम्पन्न छ सोलुखुम्बु। उन्नत संस्कृति, उत्कृष्ट हिम श्रृङ्खला, अभूतपूर्व जैविक विविधता र साह्रै फरासिला मानिसहरू, यिनै कुराले नै सोलुखुम्बु घुम्नै पर्ने स्थान बनेको हो। सोलुखुम्बु पृथ्वीकै स्वर्ग भएर पनि समस्याहरूबाट भने मुक्त छैन। विकट भौगोलीयताका कारण सृजना भएका यातायात र गरिबी जस्ता समस्याहरू त छँदैछन्। त्यसबाहेक उत्तिकै रमणीय भएर पनि उत्तरका तुलनामा दक्षिणी सोलुखुम्बुमा पर्यटकको आगमन अत्यन्तै कम छ। उच्च हिमाल र खुम्बु क्षेत्रको पदयात्राको आनन्द लिन चाहने स्वदेशी तथा विदेशी पर्यटकहरू विमानबाट सोझै उत्तरी भेगमा लाग्छन् र फर्कन्छन्। उनीहरूले दक्षिणी सोलुखुम्बुको अलौकिक सौन्दर्यताको आनन्द नलिदिँदा यहाँको सामाजिक र आर्थिक विकास नभएको मात्र होइन, यहाँका उत्कृष्ट पर्यटकीय स्थलहरूले फक्रने मौका पाएको छैन। यसले गर्दा उत्तरका तुलनामा भौतिक विकासका दृष्टिले दक्षिणी सोलुखुम्बु पछाडि परेको छ। अनि पर्याप्त सम्भावना भएर पनि यहाँका मानिस कठिन जीवन बिताउन बाध्य छन्। पर्यटकको अभावमा यहाँको आर्थिक गतिविधि कमजोर छ र त्यसबाट स्थानीय बासिन्दाको आधारभूत आवश्यकताहरू समेत पूरा हुन सकेका छैनन्। तर अहिले भने स्थानीय बासिन्दा आफ्नो क्षेत्रको पर्यटकीय विकासका लागि आफै जुर्मुराएका छन्। उनीहरूको पहललाई साथ दिनका लागि जिल्ला विकास समितिको संयोजकत्वमा विगत 3 वर्षदेखि संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम TRPAP यो क्षेत्रमा कार्यरत छ। पर्यटन प्रवर्धनको यो अभियानलाई नेपाल पर्यटन बोर्ड, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग तथा Trekking Agents Association of Nepal टानले पनि साथ दिएका छन्। TRPAP को मूल उद्देश्य यो क्षेत्रको पर्यटकीय सम्भावनाहरूलाई देश विदेशसम्म प्रचार प्रसार गराएर यहाँ पर्यटकहरूको आगमनलाई बढाउने हो। त्यसका लागि आवश्यक पूर्वाधारको निर्माण गर्नका लागि नै अहिले TRPAP ले स्थानीय बासिन्दाहरूसँग मिलेर काम गरिरहेको छ। यस क्रममा नेपालका झण्डै 95% हिमालको सहजै अवलोकन गर्न सकिने 4065 मिटर अग्लो पीके डाँडा र अर्को आकर्षक पर्यटक स्थल दुधकुण्ड जाने पदयात्रा मार्गको विकास र प्रवर्धनको काम TRPAP र स्थानीय बासिन्दाको सक्रियतामा पूरा भइसकेको छ। यी मार्गको विकासका क्रममा ती मार्गमा बाटो सुधार र पुल पुलेसाका निर्माणका काम मात्र भएका छैनन्। पर्यटकहरूको सुविधाको लागि खानेपानी, शौचालय निर्माण, फोहोर व्यवस्थापन, सुविधायुक्त क्याम्प साइटको निर्माण जस्ता काम पनि भइरहेका छन्। त्यससँगै पर्यटकहरूलाई बाटो पत्ता लगाउन सजिलो होस् भनेर ठाउँ ठाउँमा सूचना पाटीहरू राखिएका छन्। पर्यटकका लागि बाटाघाटा राम्रा भएर मात्र पुग्दैन। आधुनिक वासस्थान, स्वच्छ र सफा खानाको अभाव भएमा उनीहरूलाई असुविधा हुन्छ। त्यसैले पनि TRPAP ले स्थानीयवासीहरूलाई लज तथा रेस्टुरेन्टको आधुनिक व्यवस्थापन र पथ प्रदर्शकको तालिम समेत उपलब्ध गराइसकेको छ।
तालिम नहुँदा हामीले गाह्रो पनि हुँदो रहेछ। कसरी लज चलाउने हो, कसरी अब बाहिरी पर्यटक र आन्तरिक पर्यटकहरू कसरी आदर गर्ने हो, कसरी उ गर्ने हो, अब रुमहरू कसरी जे जति गर्ने हो, बेडहरू कसरी मिलाउने हो, खानाहरूको आइटम थाहा हुँदैन है। तालिम लिएपछि अलिक सजिलो हुँदो रहेछ है। तालिम लिएपछि मैले लज खोलेको 1 वर्ष 15 महिना जस्तो भयो। हाल अहिले नै त्यति धेरै फाइदा कमाउनु नसके पनि फाइदा पनि भएको छ भनौँ।
समूहगत रूपमा तालिम दिइसकिएपछि वास्तवमै यो क्षेत्रका होटल, लज र रेस्टुरेन्टमा आधुनिक व्यवस्थापन देखिएको छ। होटलहरू पहिलाभन्दा सफा छन् भने रेस्टुरेन्टमा परम्परागतसँगै आधुनिक खानाहरू पाक्न थालेका छन्।
तालिम दिनुभन्दा अगाडि अब अलिक केही मात्रामा अलिक गाह्रै थियो। अब कसरी बोल्ने, कसरी खानाहरू सर्वे गर्ने, अब त्यस्तै त्यस्तै अब अप्ठ्यारै थियो। तर अब तालिम लिइसकेपछि अब कति सामानहरूको नाम पनि अब हामीले थाहा पाउन सक्यौँ, भन्न सजिलो भयो। दिनलाई अब सर्वे गर्नलाई पनि धेरै अब ध्यान पुर्याउनु पर्ने कुराहरू पनि हामीले अब पायौँ। पहिलेको र पछि तालिम लिएको र नलिएकोमा त धेरै नै फरक परिहाल्छ नि।
अहिले तालिम पाइरहेको यो अर्को समूह पनि दक्षिणी सोलुखुम्बुमा पर्यटन विकासका लागि प्रतिबद्ध देखिन्छ।
यो ट्रेनिङ वैशाख 12 गतेदेखि सुरु भएको हो र अहिले 1 महिनाभन्दा अलिक बढी नै बितिसक्यो र हामीले चाहिँ यहाँ ट्रेनिङ लिइरहेको छौँ। अब यस तालिमबाट चाहिँ केही कुरा सिकेर त्यसलाई चाहिँ हामीले अब यतातिर बेच्ने, जस्तै हामीले लुक्ला, अब नाम्चे, पर्यटकीय क्षेत्र परेकोले यस क्षेत्रमा हामीले ती अब सामानहरूलाई चाहिँ बेचबिखन गर्न सक्छौँ र गाउँघरमा पनि हामीले अब जस्तै गाउँघरमा पनि आवश्यकता अनुसारको सामग्री हामी तयार गर्न सक्छौँ र गाउँघरमा हामीले बेचबिखन गर्न सक्छौँ।
TRPAP द्वारा सञ्चालित यी तालिमहरू पर्यटन उद्योगसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा मात्र पनि सीमित छैन। यिनमा त पर्यटन उद्योगलाई अप्रत्यक्ष सहयोग गर्ने र स्थानीय बासिन्दाको जीवनस्तर उकास्नका लागि काम लाग्ने विषयमा पनि तालिम दिइएको छ। यस क्रममा स्थानीय बासिन्दालाई फलफूल उत्पादन, कुखुरा पालन, मौरी पालन, हस्तकला उत्पादन जस्ता अनेकन तालिमहरू दिइएको छ। त्यसबाहेक त्यस्ता व्यवसाय सञ्चालनका लागि ऋणको व्यवस्था समेत गरिएको छ।
भर्खर लागेको रहेछ यो। यो तालिम हामीले लिएपछि परम्परागत तरिकाले मौरी पालन गर्नु र आधुनिक किसिमले मौरी पालन गर्नुमा हामीले धेरै कुराहरूमा अन्तर पाएका छौँ। अब परम्परागत घारमा चाहिँ नि मौरी पालन गर्दाखेरि त्यसमा चाहिँ अब धेरै किसिमका असजिलोहरू पनि थिए। जस्तै अब त्यहाँनिर त्यो रानो हेर्न सकिँदैन थियो हैन। अहिले आधुनिक घारमा चाहिँ त्यो रानोको अवस्था स्पष्ट रूपमा हेर्न सकिन्छ, किनभने अब परम्परागत घारमा त्यो फ्रेमहरू हुँदैन हैन, त्यसलाई अब खोलेर सजिलो किसिमले हेर्न पनि सकिँदैन। अहिले आधुनिक घारमा चाहिँ त्यो फ्रेम सिस्टम भएकोले त्यो फ्रेम उचालेर त्यसको चाहिँ पुरा निरीक्षण गर्न सकिन्छ।
ताजा तरकारीको ट्रेनिङ हामीलाई दिएको थियो। त्यो ट्रेनिङमा चाहिँ हामीलाई जुन प्याज, लसुन, गोलभेडा अनि हरेक ताजा तरकारी सम्बन्धी हामीलाई शिक्षा दिएको थियो। अनि त्यो शिक्षाद्वारा हामीले धेरै नै हामीलाई ज्ञानहरू पायौँ र त्यो शिक्षाद्वारा नै हामीले जुन यो प्याज खेती कति दूरीमा रोप्ने अनि कसरी उत्पादन गर्ने अनि प्याजको बिउ कसरी उत्पादन गर्ने ती कुराहरू हामीलाई ग्रामीण गरिबी निवारण कार्यक्रमले त्यो ट्रेनिङहरू हामीलाई दियो। त्यसबाट हामीलाई धेरै नै फाइदा भइरहेको छ।
त्योभन्दा अगाडि नै कुखुरै पाल्थेँ, तर पहिलाभन्दा पहिला अलिकति मलाई आवश्यकै थियो। अहिले चाहिँ ठिक ठिकै हुँदैछ। यही पालन पोषणबाट केटाकेटी पढाउँदैछु, आफूलाई खाना पनि पुगिराखेको छ अहिलेसम्म। जो बच्चाहरू पढाउनु पुगिराखेको छ, पहिलाभन्दा अलिक फाइदा छ अहिले।
भौगोलिक मात्र होइन, सांस्कृतिक र धार्मिक रूपमा पनि अत्यन्तै धनी यो क्षेत्रको सम्पदाहरूको संरक्षणका लागि पनि थुप्रै कामहरू भएका छन्।
कार्यक्रम सञ्चालित जिल्ला विकास समिति अन्तर्गत जुन दिगो पर्यटन विकास शाखाहरूको स्थापना भएको छ, त्यसको अन्तर्सम्बन्ध केन्द्रसँग, खास गरेर नेपाल पर्यटन बोर्डको दिगो पर्यटन विकास इकाइसँग र सम्बन्धित जिल्लाको कार्यक्रम सञ्चालित गाउँ विकास समितिहरूमा सञ्चालित दिगो पर्यटन विकास समितिहरूसँग अन्तर्सम्बन्ध रहने र साथसाथै जति पनि पर्यटकीय गतिविधिहरू सञ्चालन हुन्छन् र कार्यक्रमहरू निर्माण हुन्छ, कार्यक्रमहरू कार्यान्वयन हुन्छ, ती सबै पक्षहरूमा यी संस्थाहरू बीचको अन्तर्सम्बन्ध रहने प्रक्रिया मिलाइएको छ।
पूर्वाधार र दक्ष जनशक्ति तयार भए पनि राम्रो प्रचार प्रसारको अभावमा कुनै पनि क्षेत्रमा पर्यटक आउँदैनन्। यही कुरालाई ध्यान दिएर नै यस क्षेत्रको पर्यटकीय सम्भावनाहरूलाई देश विदेशसम्म प्रचार प्रसार गराउने अभिप्रायले परिचय पुस्तिका, पदयात्रा नक्सा, पोस्टर, पोस्टकार्ड, वृत्तचित्रहरू जस्ता प्रवर्धनात्मक सामग्रीहरू पनि निर्माण भएका छन्।
ग्रामीण गरिबी निवारणको लागि पर्यटन कार्यक्रम युएनडिपीको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो यस कारणले पनि महत्त्वपूर्ण छ कि युएनडिपीको ओभरअल म्यान्डेट गरिबी निवारण गर्ने नै रहेको छ र यो प्रोग्रामले सिधै टुरिज्मको माध्यमबाट गाउँ स्तरमा रहेका ग्रामीण जनजीवनमा को गरिबीलाई कसरी हटाउन सकिन्छ भन्ने कुरालाई यसले आत्मसात गरेको छ। र सुरु भएदेखि नै यो कार्यक्रमले छोटो समयको दौरानमा धेरै सफलताहरू यसले पाएको मैले देख्दछु। यस्तो विकट ठाउँमा र राजनीतिक हिसाबले पनि पुरै कन्ट्री द्वन्द्वमा फँसेको बेलामा पनि यो कार्यक्रमले गरिबी निवारण गर्नलाई एउटा मेसेज दिएको छ।
यस पर्यटकीय मार्गको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले हालै सञ्चारकर्मी, पर्यटन व्यवसायीहरू समेतको टोलीलाई पीके र दुधकुण्ड सांस्कृतिक पदयात्रा मार्ग क्षेत्रमा परिचयात्मक भ्रमण गराएको थियो। सो टोलीले पीके तथा दुधकुण्ड क्षेत्र पदयात्राको लागि निकै उपयुक्त र नयाँ स्वादयुक्त रहेको, सुरक्षाको कुनै समस्या नरहेको, विविध सांस्कृतिक अनुभव लिन र धार्मिक पर्यटनको समेत विकास गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेको औल्याएको छ।
स्थानीय जनसमुदायहरूको सक्रिय सहभागितामा तल चाहिँ ग्रामीण स्तरदेखि तल्लो लेभलदेखि माथिल्लो निकायसम्म जुन एउटा चाहिँ संरचना हामीले बनाएका छौँ, श्री 5 को सरकारले यसको चाहिँ उच्च मूल्याङ्कन पनि गरेको छ र अहिलेसम्मको जुन यो 4 वर्षको अनुभव छ, यो अनुभव चाहिँ सकारात्मक रहेको छ र आफ्नो उद्देश्यमा यो आयोजना चाहिँ यो भनौँ न इम्प्याक्ट क्रिएट गर्नको लागि सफल भएको हुनाले यसको सफल केसहरूलाई हामीले चाहिँ अब बिस्तारै बिस्तारै कार्यान्वयनमा लैजाने चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो कार्यान्वयनमा जानेछ र खास गरी यसले विकास गरेका जुन चाहिँ नयाँ संरचना र जुन चाहिँ यसको चाहिँ मेकानिजम छ, त्यो भोलिको दिनमा पर्यटन विकास र प्रवर्धनको क्रममा चाहिँ हामी क्रमशः अरू अन्य ठाउँहरूमा पनि दोहोऱ्याएर लानेछौँ। र यसै सिलसिलामा मलाई के भन्न मन लाग्यो भन्दा यो चाहिँ जुन पहिलो चरण छ यसको, यो आयोजनाको, यो कार्यक्रमको, त्यो समाप्त हुने क्रममा रहे तापनि यसको जुन सफल अनुभव र यसले चाहिँ ग्रामीण स्तरमा पारेको सकारात्मक प्रभावलाई ध्यानमा राखेर हामी चाहिँ यसको दोस्रो चरणमा यसलाई चाहिँ वृद्धि गर्ने हिसाबले यो चाहिँ अहिले हामीले विभिन्न निकायसँग छलफल गरिरहेका छौँ।
यी सबै क्रियाकलापको मूल ध्येय चाहिँ दक्षिणी सोलुखुम्बुको गरिबी निवारण नै हो। जति धेरै पर्यटक आउँछन्, त्यति नै धेरै आर्थिक क्रियाकलापमा वृद्धि हुन्छ र त्यसबाट नै प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण र आर्थिक तथा सामाजिक विकास सम्भव हुन्छ। स्वदेशी तथा विदेशी पर्यटकको स्वागत गर्नका लागि यस क्षेत्रमा प्राकृतिक सांस्कृतिक सम्पदाहरू मात्र होइन, आवश्यक पूर्वाधारहरूसहित यहाँका मानिसहरू तयार भएर बसेका छन्। अब केवल तपाईँ जस्ता पर्यटकहरूको आगामी भ्रमणको गन्तव्य यो क्षेत्र हुनुपर्छ।